भन्दिनँ आज मेरो बिदा छ, बिदा तिहार बिदा छ के मेरो। म यति खुसी छु कि होइन, रातभरि निन्द्रा लाग्दैन घर जाने भनेपछि त। यति बिहान को ह्याप्पी हुन्छ होला है, अरू सुत्दै होला। अनि बिहानको भिडियो हेर्नुहोस् न, सबैतिर ढुसी ढुसी लागेछ। अनि ढुसी ढुसी लाग्यो, मलाई निन्द्रा लागेन भनेको त हेर आइदिएर आयो कि यस्तो बेइज्जत गराउनु बाहेक केही जान्दैन मलाई। म आफैलाई यस्तो नि हुन्छ र। अनि आज त म घर जाने, अनि अलिकति चाँडै गयो भने बस खाली हुन्छ नि त, अनि दिउँसोको नि यति प्याक हुन्छ, अनि भोलि त भाइटिका हो नि त। त्यही भएर अनि मैले चाहिँ घरमा किन जानु लाग्यो भन्दाखेरि मैले त्यहाँ फुल राखेको छु कि फ्रिजमा, अनि बाहिर राखेपछि त अब रुमतिर पनि छैन नि त मसँग फ्रिज, अनि काममा ल्याएर राखेको छु। अनि त्यो लगेर अनि झोलामा प्याक गर्ने अनि जाने होइन। आजको मेरो त my God, कति घर जान पाउने हो कि फेस्टिभलमा नि। हाम्रो त यो रिसोर्टबाट नि है, त्यही बाटो हिँड्नुपर्छ, यही बाटो हिँड्नुपर्छ साथी। अनि सो म चाहिँ बजारमा होइन, नाराघाट बजारमा चाहिँ म भ्लग बनाउनु भ्याउँदिनँ कि। अनि यता सामान हुन्छ, यता यो हातमा सामान हुन्छ, यहाँ सामान हुन्छ होइन, कहाँ बोक्नु मैले, जताततै सामान हुन्छ, भ्लग बनाउनु छैन क्या। अनि म यसरी भिडियो बनाइरहेको छैन। अनि मेरो कभर फेरि यस्तो लुज भए कि लुज भए, त्यो चार्जर गर्ने त्यो ठाउँ हुन्छ नि, चार्जर गर्ने ठाउँको त्यो साइडमै च्यातिरहेको के भने अब के भन्ने। अनि मभन्दा बढी मेरो हिँडेको आवाज अनि मोबाइललाई घडाङ गुडुङ गरेको आवाज, अनि म चाहिँ होइन यो लिएर फर्किसकेँ। फुल हेर्न यस्तो दुखाउने 5 केजीको 500 भनिदिन्छ कि त्यति अति बिजी त नगर्नु नि यार। के हामी के धनी हो र, हामी त गरिब हो भने गरिबले के नमनाउने हो र भनेको के। कि गरिबहरूले पातको माला लगाएर तिहार मनाउँछन् र? यस्तो त नगर्नु। नेपाल धनी छ भन्दैमा अरू पो धनी छन् होला, हामी त गरिब छौँ नि होइन, गरिब छु गरिब। अनि म चाहिँ रेडी भइसकेँ होइन, रेडी भएर अनि एउटा टिकटक बनाइसकेँ। अनि अब चाहिँ अझै 7 बजी आयो कि अनि दिदीलाई कुर्दैछु। अनि म चाहिँ रेडी भइसकेँ, तपाईँहरूलाई देखाउँछु है। अनि है यस्तो पाइप बोकेर नि घरिघरि यसो यसो तान्न परेको के होला यार। यस्तो म चाहिँ रुमबाट हिँडिसकेँ। जसलाई हेर्नु न यो घर जाने बेलामा जहिले पनि इत्रुत्रो पुत्रो भइरहन्छ हुन है। आज त माला थियो ठिकै थियो होइन, अरू बेलामा नि होइन घर जाने बेलामा जहिले पनि यति न यति सामान भइरहन्छ के। ओ भगवान्, हे भगवान्। अनि म चाहिँ त्यहाँ फ्रुटी फ्याक्ट्रीतिर छ चौधरीको। अनि म त जाँदै गयो, दिदी पनि आउँदैछन्। अनि सो एकैचोटि अब तपाईँहरूलाई घर गएपछि देखाउँछु। अनि बजारमा आउँदिनँ, अनि दिदीले पनि भ्याउनुहुन्न। अनि भिडियो गर्नु होइन, त्यति भाइरल पनि भएको छैन, भन्न नि भएन। मैले त्यो एउटै कुरा किन दुई तिनचोटि भनिरहन्छु कि मलाई यस्तो बोर लाग्छ कि। मेरो बाबु चाहिँ त्यहाँ खेल्दै आयो के। हाँसेछ हाँसेछ। अनि हामी चाहिँ सँगै बस्न पाइएन। म बोलेको सुने कि सुनेन गाइस, सानो दिदी र म। म चाहिँ घर पुग्न लागिसकेँ। अब घर पुग्न लागिसकेँ त यस्तो यस्तो जाँगर लाग्दो रहेछ कि अहिलेसम्म यस्तो न्याउरो भइरहेको थियो, यति धेरै सामान बोक्नु परेको थियो। कम धेरै सामान किनेको थिएन, अझ नपाएर त किनेको छैन, अझ किन्न बाँकी छ। यता यता दुलैनी नि आहा भने दुलैनी, म हो दुलैनी,
लोकान्तिर दुलै भन्न।
लखन्टी र दुलै भगाउने म हो के।
मेरो छोरा हट्न निस्किँदैन क्या।
खतरी छोरा। ओहो
के धेरै सामान
कति धेरै सामान छ नि, कम गाह्रो भएको थियो हामीलाई त लक्ष्मी पूजाभित्र।
ल हेर्नु हाम्रो रोटी
मैले चिनी ल्याएन हो,
पैसा झन्डा पूजा
म नभएर नपाउँदै
गेम।
यता यता ए यता पो ल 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 ल।
हाम्रो दिदीले के बस्न लाग्यो खै, के बस्न लाग्यो दिदी?
भेली रोटी बनाउँदैछौँ।
भेले रोटी कस्तो हुन्छ मलाई पनि थाहा छैन, पहिला एकचोटि खाए जस्तो लाग्थ्यो मलाई। बनाएको थिइस् है त्यहाँ हेर त डिब्बा डिब्बामा कि उतापट्टि धारामा गएर हेर।
कहिले बनाएर पुग्दैन क्या अब
घर आएपछि यस्तै हो क्या न।
कान्छी मिठो पुग्दैन कि जस्तो लाग्यो भाइ।
ए थोरै भएन हुन्छ, दुई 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 दुईटा दिउँला।
ल यता यता हेर, के हालेर केही नै हालेको ल्वाङ चिक्नेलाहरू।
सो गाइस म चाहिँ होइन रोटी बनाउँदैछु। रोटी म बनाएको होइन, यत्तिकै यहाँ यसरी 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 चलाउनु भने है, बनाउने मान्छे यहाँ छ। घरि के भन्छ घरि के भन्छ यार, घर आएपछि साह्रै झ्याउ हुन्छ। ल बरु कामै ठिक छ।
रोटी बनाएको
अनि अहिले एकछिनपछि रोटी बनाएको देखाउँछु कि। आगो बोलेन, ऊ बाहिर बोले।
मलाई चुलै मन परेको
यत्रो रोटी बनाएर भइसक्यो हाम्रो, कस्तो राम्रो मिठो हुने भयो धेरै डराहा डराहा क्या हो कि फेरि।
यसले धेरै रातो बनायो कि अलिक फिका बना।
ऊ त्यो ब्राउन ब्राउन ठिक्क छ।
अनि कोहीले फेरि पाकेन भन्छ, यी यिनीहरूको कुरा त के हो के हो, झ्याउ लाग्छ मलाई।
यस्तै धेरैजना मान्छे भएपछि यस्तै हो। ल
खाएन घरिघरि दौडिन्छ त्यो
के गर्ने र अब भुँडीभित्र पाक्छ के,
अब भुँडीभित्र पाक्छ अनि काँचो कचिलो, अनि टोइलेटमा बस्न सजिलो हुन्छ।
अनि टोयलेट जान्छ।
के बोलेको त्यो
अब कसरी पाक्यो भन्छ, कसरी पाकेन भन्छ। ल यता नै यता यसो गोलो बनाउँछ जे होस् बाउनी बजैले।
दौडी तलाई
दाउरीले म यस्तो मोटा हो दाउरीले। अनि म माला उनेर नि भ्याइसकेँ आमाको। अनि हाम्रो चाहिँ अलिक कति धेरै छ कि बेलुका कति टाइम लाग्छ, बेलुकातिर उन्ने,
के हुन्छ।
बेलुकातिर उन्ने रे हाम्रो माला त
यसलाई सेकाइदिनु
यति धेरै छ। हावा उताबाट आएछ नि
हिजो दिनभर खोकेकै थिएन भाइ, आज त खोक्यो है।
फेरि त्यो दाउरा उतै राखेको छ, मैले उता राखेको त उता फाल्ने,
त्यसलाई यहाँ कसले बस भने उता गएर बस बस्नु बेटा।
होइन के त्यसले गर्दा भनेको होइन, आज यो आएको।
त्यो दाउरालाई कता उता फाल्ने त उस्टाइदे त
छ्या, त्यस्तो गर्नुहुन्न बौ, पाप लाग्छ।
जे अलिकति उता राख्दैन, मलाई धुवा भयो के
हो त्यो दाउराले घुचुट्दै त
हो धुवा बहा बहा।
आमा गोलो दाउरा छैन रोटी पाक्ने।
यसलाई फेरि गोलो दाउरा चाहियो अरे के चाहियो दा।
एकदम बुट्टा भरेको दाउरा गोलो
उहाँ रुख काटेर लिएर आऊ त गोलो दाउरा छैन भन्दैछु नि, सानो मात्रै हो के। अनि मैले यसरी मेरो रोटी
नाइ छोडिदिए भाग साग राखिदिने, यहाँ कपडा राखिदिने क्या त्यसो गरौँ।
ल अब यत्तिकै चलाइराख्ने मेरो काम होइन।
एक ठाउँ मात्रै चलाइ त्यो उसले चला न डाँडुले।
यसरी गयो कि यसरी गयो कि
अँ चला चला ल।
यसरी आयो कि चलाएर।
यसको दाउको लादी।
सो गाइस अब म चाहिँ बेलुकातिर देखाउँछु फुल उन्ने बेला। म त बिजी बिजी भएँ के रोटी धेरै उनीहरू आएको अरे के।
होइन के त्यस्तो भन्न खोजेको होइन।
रोटी बोक्न नि पाएन यो छाउरालाई।
हाम्रो रोटी कस्तो भएछ
हाम्रो रोटी कति राम्रो भयो है, एउटा खाएर नै अगाउँछ, थप्नै पर्दैन। ठुल्ठुलो हो के अनि मोटो मोटो हो। खाना पाएको होइन, पूजा गर्नु पर्यो पहिला, अनि बल्ल पूजा गर्नु पर्यो, चढाउनु पर्यो
चढाउन पर्यो भन्न कुलपितृलाई भगवान्लाई।
कुलपितृ भगवान्लाई। फेरि भोलि दुःख दिन्छन् हामीलाई। बना न कति माथिबाट आकाशबाट बना भ्लग बना भनेको।
म पनि आएँ यता।
अनि हाम्रो दिदीले यस्तो गोलो रोटी पोले अनि त्यो यसो के गर्छ अरे टिकटकमा यस्तो बनाउने।
काँडादार भन्न, काँडादार काँडादार भन्न,
काँडा उम्रे काँडा
काँडाले कोप्छ भन्न।
खै
एउटा रोटीलाई कति 30 रुपियाँ पर्छ होइन क्या बजारमा।
30 रुपियाँ होइन 50 रुपियाँ पर्छ।
ए उता झन् 100 रुपियाँ पर्छ लु।
हाम्रो घरमा अनलिमिटेड पर्छ।
म चाहिँ रोटी हाल्न लाग्यो, अलिकति आएर देखा।
मैले भलक बनाउन गएर हातबाट बनाइ नि हुन्थ्यो नि अझ।
केही हुन्न।
हात पोल्लास् फेरि। अलिक घुमान ल भयो भयो।
बस बस हो के रे अब यसरी हो के अरे, मलाई अलिअलि आउँछ, धेरै त आउँदैन।
याला बनाउने हो।
फुल्यो, मैले बनाएको रोटी फुल्यो देखे।
यसो रोटी पकाएर नि अब बुढा पाल्ने भयो के अरे।
पालिदिन्छु देब्रे हातले। फर्काइदिउँ। सो म चाहिँ माला बुन्दैछु। अघि नै कति धेरै बुनेको, यति धेरै रोटी नि कति धेरै पकाए, एउटा पकाउने एउटाले नाम कमाउने भए है। कति बज्यो फेरि। अनि यता चाहिँ भैलो खेल्न लाहा भैलो। अहिले पछि म देखाउँछु त्यहाँ भैलो खेलेको। म यता माला बुन्दैछु, यस्तो बेलामा नि आउँछ यार। यता एउटा भैलोको मान्छेहरू आएको छ।
खाइदिले
खान्न बुन्छु क्या एकछिन हुनु पर्यो नि, भित्र छ सियो
ल्याउनु नि त।
त्यो सानो सानो हो कि दिदी, एकछिन नखर्नु न।
आमा सियो कहाँ छ र ल्याउनु त। यो भाइ
म बोलेको सुनिन्छ कि सुनिन बाबु? त्यो सिटी लागेको सुन है। घर आएपछि यस्तो हल्ला हुन्छ नि, मलाई दिमाग खराब पनि पराएको हुन्छ।
ल हेर न बोलेको।
उहाँ आनन्दसँग बस्न क्या मजा आउँछ यहाँ, भनेर बस्छ। सरापै क्या।
त्यसैमा हाल फेरि सियो त हराउँछ।
आमाको मोबाइलबाट गर्दै त बाबु। हाम्रो आमा फेरि माइत माइत जानलाई हिँड्ने उछुर पुछुर भयो दिउँसैबाट हो।
मेरो मोबाइल त कल नलाएको छैन।
मैले पनि गरेको दाइलाई अहिलेसम्म कल लागेन।
मेरो मोबाइल त किन नलाएको त नि?
अनि सुपारी फुल पनि ल्याएको, यो चाहिँ छुट्टै छुट्टै बुन्ने हो कि यसको चाहिँ। अनि यता चाहिँ भैली खेल्न लाहा म बोलेको, अब खै सुन्ने कि सुन्ने होइन।
यसलाई कसरी लगाउने?
यस्तो मैले त चुडालेको हातले।
के चुराले? म त सक्।
म चाहिँ के माला बुन्दा बुन्दा अब भैली खेल्न जान हेर्न जान पर्यो होइन, चप्पल पनि छैन क्या। घर आएपछि यस्तो नाङ्गो खुट्टा हिँड्नुपर्छ। मेरो बेलुका नाइट भइसक्यो, त्यही पनि राम्रो सुनिन्छ कि सुनिन्न थाहा भएन है। यहाँ राख्नु पर्यो। मेरो मम्मी जाँदैछ क्या माइत आएपछि दुईवटा एउटा बाइक एउटा स्कुटी चाहिन्छ। ल राम्रोसँग जाऊ। स्टार्ट भइसक्यो, स्टार्ट भइसक्यो। कति धेरैजना रहेछ हौ। म त यता बस्न पऱ्यो, लाज लाग्यो। अलि मच्चेर नाच्यो भने पैसा धेरै दिन्छ, न त धेरै दिँदैन होइन। अलि बेसरी नाच्न पर्यो है। हजुर के भयो?
ल त्यहाँ लिँदा त म चढेर यहाँ समात्यो।
अब हाँस पनि समात्नु पर्ने मैले।
ल
त्यस्तो झ्याउ छ क्या ल, त्यस्तो हाँसलाई अँगाल मार्नुपर्छ। अँगाल मार्नु बेलामा ल त्यस्तै चिचारो हुन्छ खै त, कम्मर भएको चाहिँ होइन, त्यस्तै चिचारो हुन्छ होइन।
ए ल ल बाई बाई बाई।
छ्या के नाचेको त्यस्तो कम्मर भएको छैन होइन। पछि गर्दैन मलाई के त अरे हाम्रो भन्दा फ्री फायर प्रो प्लेयर हो क्या, प्रो प्लेयर हो।
मलाई के थाहा।
अँध्यारो भयो, अँध्यारो भयो, राम्रोसँग देखेको छैन होला। पैसा उठायो भने मलाई पनि पिकनिक लिएर गयो हुन्थ्यो यार बरु। अहिलेसम्म गएको छैन। एकचोटि गएको स्कुलबाट, त्यसपछि गएको छैन। हाम्रो चाहिँ घर अगाडि नै हो कि यो चाहिँ। कस्तो नाचेको हो, कम्मर पनि नभाँच्ने। हामी चाहिँ माला बुन्दा बुन्दा माला बुन्दा बुन्दा हामी चाहिँ यस्तो छ कि हामी नाच्न हेर्न गइरहेको यस्तो माला हसरङ्ग। अनि यहाँ काले भाइ चाहिँ भात खाँदैछ होइन।
भात खाएको मोमो खाएको।
मोमो, ए मोमो पो खाएर रहेछ काले भाइले त। त्यस्तो पनि नाच्छ काहीँ नपाएर।
एउटा कम्मर पनि नभएको नि यस्तो कोक्रो गरेर नाचे। खाना मन परेन? मन पर्यो?
खासै चाहिँ मन परेन मलाई।
अँ
देउसी भैली हो, ठिकै राम्रै छ यतिको त।
मलाई त मन परेन। यसरी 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 गरेर नाचे, म जसरी यसरी गरेर नाचेको।
तै गएर नाच न त।
अहिले म गएर नाचिदिन्छु फेरि।
टाउको है
भ्याउँ अनि
भने अगाएको होला नि त।
अब 1x गऱ्यो भने चाहिँ होइन बत्ती बल्छ। अनि टेन एक्स।
त्यहाँ टाउको त्यहाँ।
ऊ हाम्रो माइली दिदी आई। ऊ बा ऊ ए यो पनि आएर यो। खै खोइ त दादाको? ए चोर माराको मान्छे आएर रहेछ यहाँ त, चोर माराको मान्छे आएर रहेछ। अनि म माला बुन्न छोडी छोडी कहाँ हिँडेको राति राति? राति त भएन, भर्खर भएको के, राति राति भएको होइन। अनि यहाँ चाहिँ होइन कस्तो ओहो बेसरी काँडा उम्रेछ त, मुखमा उन्ने भयो क्यारे। हाँ मुखमा हुन्छ कि क्या हो?
भिडियो बनाउन न। त्यहाँ रोटी हेर्न, रोटी कस्तो गोलो भयो है, हातले हालेको नि।
ओ my God, पुरा त्यो के अरे स्केलले नापे जस्तै भयो गोलो।
त्यहाँ हेर्न, त्यहाँ देखा न, देखा रोटी, मेरो रोटी।
अर्कैले हालेको, यसले हालेको होइन है।
होइन बारे गाइज, हेर्नु यता हेर्न सक्नुहुन्छ तपाईँले, मैले आफैले हातले हाले।
त्यस्तो चाक धोएर त्यो पनि गर,
Shut up.
त्यो चाक धोएर पनि त्यो हात नधोइकन रोटी पकायो के।
चाक दुनी हात यो हो के गाइज, यो
के फोहोरी बोलेको जस्तो यो हो के फोहोरी बोल्ने यो।
त्यहाँ रोटी रोटी
अनि उता चाहिँ अब म गएँ। त्यो रोटी हो, त्यो रोटी हो।
देखिस् भाइ मेरो रोटी।
वा अब चाहिँ राम्रो हुन्छ है। कस्तो उता फर्केर नाचेको हो के? आफ्नो दिन त गए गरे, कसरी नाच्नु हो? यी सानो मान्छे पनि हेर्न आएर रहेछ।
ए भगवान्, उठ्ने भनेको यति नै 60 70 60 70।
के अरे
जेठी भाउजूले त उ त्यो दियो बालेन क्या हो।
के गीत हो यो? कति हाल्छ?
70 रुपियाँ।
कस्तो राम्रो नाच्यो। ए त्यस्तो गीत पनि नाच्छ कहीँ नपाएर। मलाई त मनै परेन, म त फर्केर आएँ गाइस। म बोलेको छु नि, नाच नाच्यो। मैले गीत सुनेन। भयो, यस्तो नाच्नुपर्छ कहाँ? त्यस्तो त्यो कम्मर पनि भएको छ। गीत सुनेको सुनेन, ब्याकग्राउन्डमा मलाई थाहा भएन है। त्यति के चाहिँ गरे त्यस्तो नि कहाँ हुन्छ।
त्यस्तो त हुँदैन नि है, मार्न गइहालेपछि त।
लगायो मैमाथि फोकस। आँखै फुटाल्दैला फेरि त्यहाँ हेर्ने मान्छेको। सो गाइस, आजलाई चाहिँ मेरो भ्लग यति नै हुन्छ होइन। अनि अझै फुल पनि उड्न छैन, आज नाइटै हुन्छ। अनि खाना पनि खाएको छैन, भोक पनि लागेको छैन। सो आजलाई यति नै, बाई बाई, गुड नाइट सबैलाई। तपाईँले हेरिदिनु भएको धेरै धेरै धन्यवाद। Bye bye बाई गाइस।
like, subscribe अनि सेयर गरिदिनु होला।
लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
धेरैभन्दा धेरै माया गरिदिनु होला।
चुप्पा गर्दैन।
Thanks for watching. Please subscribe.